ल, it's brand new day र अहिले कति बजिरहेको छ भने 7:48 in the morning भएको छ। र आज चाहिँ कति हो भने आज चाहिँ वेन्सडे मार्च 5 हो। अनि म चाहिँ यहाँ बेसिकली अहिले प्रिटी मच हुन्छ नि काम निस्किनको लागि रेडी भइसकेको छु, किनभने 8 बजे एउटा मिटिङ छ जसको लागि चाहिँ म अफिसमा हुनुपर्छ। तर स्लाइटली ढिलो त भइसकेको छ, किनभने आज अलिकति स्लाइटली ढिलो उठियो के। अनि किन ढिलो उठ्यो भने अब हिजो राति सुत्नै सकिएन, तर किन सुत्न सकिएन त्यसको बारेमा चाहिँ डिटेलमा बरु म हुन्छ नि कामबाट घर आइसकेपछि नै हुन्छ नि क्याप्चर गरौँला अरू भनौँला। अहिलेको लागि चाहिँ के गर्नुपर्छ भने एकदमै ढिलो भइसकेको छ। मलाई यो भ्लग चाहिँ स्टार्ट चाहिँ गर्न मन थियो क्या, हुन्छ नि घरबाट कामको लागि निस्किनुभन्दा अगाडि। सो त्यही भएर स्टार्ट चाहिँ गरिहालेको हो। अब के गर्छु भने निस्किहाल्छु अनि एकैचोटि अब घर आइसकेपछि नै खिच्नु पर्ला है त। अहिलेको लागि चाहिँ म गएँ ल। ल, अहिले चाहिँ कति बजिरहेको छ भने 5:05 PM भइरहेको छ। र भन्ने नै हो भने मैले आजको लागि चाहिँ आफ्नो काम भ्याइसकेको छु होइन। आज चाहिँ कामबाट घर अलिकति छिटो आएको हो क्या, किनभने एकदमै थाकिएको थियो। आज बिहान पनि कस्तो हतार हतारमा हुन्छ नि 8 बजे काम पुग्नको लागि कस्तो चाँडो गइएको थियो। र म आज चाहिँ हुन्छ नि एकदमै थाकेको रिजन चाहिँ के हो भने म हिजो राति सुत्दै सुतेको छैन क्या, एकछिनको लागि पनि सुतेको छैन। र नसुत्नुको अब त्यो प्राइमेरी रिजन चाहिँ के हो भने हिजो राति अब सुत्न खोज्दाखेरि फर सम रिजन मेरो चाहिँ यो हात हुन्छ नि जुन मैले अस्तिको भ्लगमा भनेको थिएँ नि यहाँनिर कस्तो चराइरहेको छ भनेर, अनि फेरि दुवै हातमा चराइरहेको हो क्या। सो त्यसले गर्दाखेरि चाहिँ एकदमै गाह्रो भइरहेको थियो क्या। सो त्यसले गर्दाखेरि सुत्न सकिनँ अनि एक थोपो पनि निन्द्रा के, लाइक एक मिनट पनि नसुतिकन अनि म बिहान हुन्छ नि हतार हतारमा कामको लागि निस्केको थिएँ क्या। सो त्यही भएर चाहिँ हुन्छ नि आज काममा एकदमै गाह्रो भइरहेको थियो मलाई, निन्द्रा नपुगेको भएर, सुत्न नसकेको भएर। अनि होल डे मिटिङै मिटिङले यस्तो एक्जर्सन गर्यो कि कुरै नगरौँ। तर ठिकै छ, अहिले घर आइसकेको छ। अहिलेको लागि चाहिँ के गर्नु पऱ्यो भने एकछिन भए पनि पावर न्याप चाहिँ लिनु पऱ्यो, एटलिस्ट अलिकति भए पनि केही न केही भए पनि निन्द्रा हुन्छ नि त। सो त्यही भएर अहिले चाहिँ एकछिनको लागि पल्टिहाल्नु पऱ्यो। ल, उठ्न पनि उठियो र उठ्ने बित्तिकै मैले अहिले यहाँनिर के गरेको छु भने मैले एयरमेजलाई एयरमेजको डिनर दिइसकेको छु। बिन्दास पारामा खाँदैछ आफ्नो कमान्डहरू सबै फलो गरेपछि। I don't know के भएर हो, मैले अब भन्न चाहिँ भने म सुतेर उठेँ अनि त्यसपछि एयरमेजलाई खानिदिएको भनेर होइन, तर खासै भन्ने हो भने मैले फेरि पनि हुन्छ नि सुत्न ट्राई गरेँ तर सकिनँ क्या। अनि हुन्छ नि हिजो रातभर पनि सुतेको छैन लिटरली। हिजो हुन्छ नि कामबाट घर आइसकेपछि भिडियो एडिटिङ एन्ड एभ्रिथिङ त्यो गरेँ होइन, अनि त्यसपछि चाहिँ सुत्नको लागि जान्छु भनेर चाहिँ हुन्छ नि मजासँग नुहाएर सुत्नको लागि गएको, निन्द्रै लागेको छैन क्या होइन। अनि त्यहाँदेखि अहिलेसम्म उठिरहेको छु क्या। अनि म भित्र गएर हुन्छ नि कामबाट घर आइसकेपछि अहिले भर्खर पनि सुत्न ट्राई गरेको हो बेडरुममा गएर होइन, तर निदाउन सकेको छैन। ठिकै छ। अब अहिले चाहिँ के गर्नुपर्छ भने, किनभने अहिले घरमा म मात्र छु क्या, कृतिका चाहिँ के गर्दैछ भने अब आफ्नो साथीहरूसँग चाहिँ हुन्छ नि आफ्टर वर्क भेट्नको लागि गएको छ। सो म चाहिँ I think आज डिनरको लागि चाहिँ बाहिरबाट केही लिएर आएर घरमा अनि त्यसपछि डिनर खान्छु। अहिले बज्न पनि त्यस्तै 6:13 मात्र भएको छ, त्यस्तो साह्रो ढिलो त भएको छैन, 7:30 बजीसम्म चाहिँ खाइसक्नु पर्ने हो। सो त्यही भएर सोचौँ पहिला होइन कहाँबाट डिनर लिएर आउने हो अनि कहाँबाट खाने हो भनेर, अनि त्यसपछि चाहिँ बाहिर निस्किनुपर्छ डिनर ल्याउन। ल, मैले अहिले भर्खर चाहिँ के गरेँ भने बिन्दास पारामा पूजासुजा हुन्छ नि त्यहाँ पछाडि गरिसकेको छु होइन, र एकछिन राम्रोसँग मेडिटेट पनि गरेँ। अब चाहिँ के गर्छु भने I think Uber इट्सबाट चाहिँ डिनर अर्डर गर्नुपर्छ, बाहिरै गएर केही लिएर आउँछु भनेर सोचिरहेको थिएँ, तर कस्तो डिजी फिल भइरहेको छ क्या। सो त्यही भएर पनि हुन्छ नि मजासँग उबर इट्समा अप्सन के के रहेछ हेरौँ अनि त्यसपछि अर्डर गरौँला। अनि त्यो डेलिभरी ड्राइभरले एटलिस्ट कमसेकम घर तलसम्म त ल्याइदिन्छ। सो हुन्छ नि डिजी भएको बेलामा रिस्क नलिउँ, बाहिर हुन्छ नि हिँड्ने यस्तो दुःख चाहिँ नगरौँ। अब भन्ने नै हो भने छन त धेरै कुरा छ होइन, इन्डियन खाए पनि भयो, पिज्जा खाए पनि भयो होइन, एसियन छ होइन, तर अब I don't know मलाई के खान मन छ, तर यसो मेन्यु हेर्दै जान्छु होइन। अनि मेन्यु हेर्दाखेरि कुनै कुरा अपिलिङ लागेछ भने चाहिँ त्यहीबाट अर्डर गर्नु पर्ला। ठिकै छ, उबर इट्सबाट अर्डर गर्छु भनेर सोचिरहेको थिएँ होइन, तर मेन्यु हेर्दा हेर्दाखेरि हुन्छ नि एकदमै बोर लाग्यो। सो त्यही भएर एकदमै हुन्छ नि ट्रस्टी ठाउँबाट चाहिँ मैले खाना अर्डर गरेको छु। ट्रस्टी ठाउँ होइन, ट्रस्टी ठाउँ भन्दा पनि ट्रस्टी आफ्नो जिब्रोलाई, आफ्नो स्पाइस प्यालेटलाई जे चाहिँ हुन्छ नि एकदमै रुच्छ त्यो अर्डर गरेको छु। त्यो के हो अहिले म लिन जान्छु अनि त्यसपछि घरमा ल्याइसकेपछि देखाउँछु है त।
A few moments later.
ल, अहिले चाहिँ म घरबाट निस्किँदैछु डिनर लिन जानको लागि। आज त मस्तसँग रुच्छ। के हो यहाँ त के भइरहेको रहेछ बाफ्रे, हाने चाहिँ कि क्या हो? ए, हानेको भनेको त त्यहाँ उबर रहेछ क्या, उबर चढिरहेको रहेछ। ठिकै छ, म हिँड्दै लिनको लागि चाहिँ अब गइरहेको छु डिनर। घर गइसकेपछि नै देखाउँछु है त के चाहिँ हो भनेर। ल, यहाँनिर डिनर रेडी छ र डिनरमा चाहिँ के छ भने आज चाहिँ नेवारी खाजा सेट छ। मैले नेपाली रेस्टुरेन्टबाट लिएर आएको, किनभने अब यो आफूलाई एकदमै मन पनि पर्छ। आज एकदमै गाह्रो र अप्ठ्यारो भएको बेलामा अलिकति कम्फर्टिङ फुड खायो भने एकदमै राम्रो पनि लाग्छ क्या। सो यस्तो खाएपछि त मजाको मिठो निन्द्रा जसरी भए पनि लाग्छ क्या। सो त्यही भएर आजको लागि चाहिँ डिनर चाहिँ मेरो लागि यही हुन्छ।
A few hours later.
ल, ऊ चाहिँ बल्ल कामबाट घर आएको छ साथीहरू सबैलाई भेटेर, अनि उसले चाहिँ यहाँनिर अहिले मेरो लागि के पनि ल्याइदिएको छ भने पानीपुरी लिएर आएको चाहिँ रहेछ। खाना चाहिँ कहाँ खान गएको थियौ तिमी?
अबर्न।
अबर्न? अबर्नमा कुन ठाउँमा खाना गए, कुन रेस्टुरेन्ट? बिर्स्यो? अनि के खान गएको त त्यस्तो ठाउँमा, बिर्सिने ठाउँमा?
त्यस्तो नाम धेरै राम्रो थिएन।
अनि आज खै के लिएर आएको? मलाई के को मेसेज पठाएको थियो, त्यो देखाउ नि त।
I'll tell you a story.
के स्टोरी?
कि मेसेज आयो होइन, रेडी छ भनेर, अनि मेरो काम त 5 मिनट मात्रै टाढा छ नि त। So maybe I was the first person to go and collect my passport.
अँ, अनि भयो क्या त? ल, उसको नि अस्ट्रेलियन पासपोर्ट आयो। ल, कङ्ग्रेचुलेसन्स, अब फुल अस्ट्रेलियन सिटिजन। ल, अहिले चाहिँ कति बजिरहेको छ भने 9:25 PM भइसकेको छ र म चाहिँ अहिले मेरो होम अफिसमा आइसकेको छु होइन। बेसिकली डिनर सिनर सबै खाना चाहिँ खाइसकिएको छ, तर अब चाहिँ होम अफिसमा आएर आजको लागि चाहिँ यो भ्लग एन्ड गर्छु भनेर सोचिरहेको छु। आज खासै त्यस्तो केही खिचिएको पनि छैन, प्राइमेरली because super tired भइएको छ क्या, because of हुन्छ नि lack of sleep or zero sleep भने पनि हुन्छ। अनि अहिलेसम्म पनि सुत्न सकेको छैन क्या होइन। बिच बिचमा ट्राई गर्दैछु तर निन्द्रै लागिरहेको छैन। तर because अब त्यस्तो मजासँग डिनर खाएँ नि, जुन अब राम्रोसँग खाएको त छैन होइन, आधी जति त फ्यालेकै छु, तर ठिकै छ। त्यही पनि होपफुली चाहिँ हुन्छ नि अब त्यो खाएको भएर जे जति पनि खाएँ त्यसले चाहिँ अब सुत्नको लागि हेल्प गर्छ होला, let's see. अनि उसले पानीपुरी पनि ल्याइदिएको छ, सो त्यो पनि खान्छु। So hopefully everything is gonna हुन्छ नि त्यो सबै खाएपछि चाहिँ हुन्छ नि पेट एकदमै टम्म भएपछि मिठो निन्द्रा लाग्छ कि भन्ने आशा चाहिँ छ। तर सुत्नुभन्दा अगाडि बेसिकली आजको भ्लग चाहिँ हुन्छ नि एन्ड गरिसकेपछि चाहिँ एडिट पनि गरिहालौँ। होपफुली अब सानो क्लिप हुन्छ, सो त्यही भएर एडिट गर्नको लागि त्यति साह्रो टाइम त लाग्दैन। अनि भोलि थर्सडे चाहिँ होइन अब सिक पनि हान्न सकिन्छ, किनभने गाह्रो भइरहेको छ निन्द्रा नपुगेको भएर, हात सात दुखेको भएर। अनि भोलि अर्ली इन the morning 9 बजे मेरो चाहिँ हुन्छ नि एउटा जिपी कहाँ डक्टरकोमा अपोइन्टमेन्ट पनि लिएको छ यो हातको बारेमा देखाउनको लागि। सो let's see के हुन्छ, त्यो सबै चाहिँ अब भोलिकै भ्लगमा क्याप्चर गरौँला। आजको लागि चाहिँ त्यति भन्दै I'll end the video right here. So thank you for watching this vlog this far. I'll definitely see you in the vlog tomorrow. Till then, bye.